वरदान मसँग छ, सुसज्जित छु नि म। हरेक हात हतियार ल्याऊ भन्नुभएको छैन, धारण गर भन्नुहोस् त, हात हतियार मसँग छ नि। आमेन। बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ, जो ख्रिस्ट हुनुहुन्छ। ल हेर्नुहोस् त यहाँ के भनेर छ, प्रेम र सत्यमा बोल्दै, एकले अर्कालाई प्रेम गर्दै। यहाँ त रिस गरेर, घृणा गरेर, डाहा गरेर, ईर्ष्या गरेर है को छ, त्यस्तो हुनु हुँदैन है भन्दैछ वचनले चाहिँ। अनि यहाँ चाहिँ ख्रिस्टको नापसम्मै हामी चाहिँ के जाउँ अरे, बढ्दै जाउँ, जो चाहिँ ख्रिस्ट शिर हुनुहुन्छ। आमेन। त्यो अख्तियार हामीलाई दिनुहुन्छ नि। अनि चेला पनि गुरु बन्न सक्दैन। हालेलुया। जहाँ चाहिँ नि अभिषेक पनि गरेर अनि चर्चहरू खोल्न सकिन्छ। 16ले के भन्छ, उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीहरू जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। प्रेममा वृद्धि हुँदै हाम्रो मेगा चर्च बनाउनुपर्छ नि यहाँ, लाखौँ 3 करोडमा चाहिँ नि यहाँ आओस् भन्छु म त। आमेन। र त्यो त ठुलो चर्चको अगुवाहरू हुनु पाउँदा अझै पास्टरहरू चाहिएको छ, कति धेरै अगुवाहरू अझै धेरै चाहिएको छ। तपाईँहरू सबै म अगुवा हो परमेश्वरको भनेर आत्मिक कुरामा लाग्नुहोस् त, यो चर्च ठुलो हुन्छ कि हुँदैन? तपाईँले नै एकजनालाई गोठाला गर्नु सक्नु भएको छैन, अनि हाम्रो चर्चमा धेरै मान्छे चाहिन्छ भनेर हुन्छ त? जो यति छौँ यति नै काफी छौँ परमेश्वरको लागि। हामी प्रत्येकलाई गोठाला गर्न सक्ने हामी हुनुपर्छ। तपाईँ एकजनाले 100जनालाई गोठाला गर्न सक्ने, 100जनालाई इन्करेज गर्न सक्ने, 100जनालाई सही ज्ञान बुद्धि दिने मान्छे धन्यवादको साथमा हुनुपर्छ। नत्र त चर्चमा जाने आउने कुरा काट्ने भने त खतम हुन्छ त। अनि हामी चाहिँ यो चाहिँ आत्मिक कुरामा है, हरेकलाई खाँचोमा परेकोहरूलाई के गरे, पास्टरहरू प्रचार गर्नेहरू, हालेलुया, खाँचोमा परेकोहरूलाई सहायता गर भनेछ। हामीले अनि खाँचोमा परेकोलाई सहायता गर्ने हामी एकजना मान्छे पनि बनेको छौँ कि? हँ? खाँचो परेको छ उसलाई, तपाईँ दिन सक्ने हुनुभएको छ? लोभीहरू त स्वर्ग राज्यमा पस्दैन भनेछ। तपाईँको यहाँ साथीभाइहरू गरिब होला, उनीहरूलाई दिने व्यक्ति बन्नुपर्दछ। खाँचोमा परेकोलाई सहयोग गर भनेछ। फिबीले नि सहयोग गरेछ मलाई र धेरैलाई भनेर प्रेरित पावलले भन्नुभएको छ। आमेन। प्रिस्किलाहरूले नि सहायता गर्नुभएको छ। हामी त्यो सहायता गर्न पुगेछौँ? कसैलाई खानु छैन होला एक बोरा चामल किनेर दिन सक्ने भएको छौँ? कसै नाङ्गोलाई एउटा साडी किनेर दिने भएको छौँ? लोभले आफैलाई पुग्दैन। अनि यति नै हामी काफी छौँ क्या चर्चमा, धेरै खोजेर भयो त अब गोठाला गर्नु त सक्दैनौँ होला, धेरै चाहिन्छ हामीलाई मान्छे भनेर हुन्छ। हँ? खाँचोमा परेकोलाई सहायता गर्नुको लागि गोठाला गर्न सक्ने व्यक्ति हुनु पऱ्यो क्या, हेरचाह गर्न सक्ने व्यक्ति। ख्रिस्टको देहमा चाहिँ हामी एकतामा मिलेर बस्नु पर्दछ चर्चमा। आमेन। अनि सेवाकाई दिन सक्नु पर्दछ, सेवा गर्न सक्नु पर्दछ। हालेलुया। सेवा गर्नु भनेको छ नि त, मिसन पुरा गर्नु के मिसनरीहरू आएर नदिकन बसेको छ, लुगाहरू लिएर बाँड्छन्, रुमालहरू लिएर बाँड्छन्, है धेरैलाई दिनु छ नि त, एउटा सानो सानो तावलहरू भए पनि लिएर दिएका छन्। हो कि होइन भन्नु त, त्यो डलर बाँडेको हो, खाँचोमा परेकोलाई दिएको, अन्य जातिले दिन पनि सक्दैन, अनि क्रिस्चियनहरू चाहिँ यसरी दिने भन्छ फेरि। हेर्नुहोस् त, जस छ त कतै छैन नि त है। परमेश्वर पिता चाहिँ आफै मिसन हुनुहुन्छ। हालेलुया। अनि उहाँको पूर्णतामा हामीले बढेर गयौँ भने आफूलाई लोभ लाग्दैन। एक दिन मर्नै पर्छ, लगेर केही जाँदैन। आमाको गर्भबाट नाङ्गै आएको, मरेर जाँदा कमाएको केही लगिँदैन, रित्तै जान्छ। दिएको लाएको खाएको मात्रै पाइन्छ। परमेश्वरको लागि जति हामीले दिन्छौँ त्यो स्वर्गमा इनामको रूपमा हामीले बहुमूल्य मोतीको रूपमा बहुमूल्य मोतीहरूले जडिएको मुकुट पाउँदछौँ। आमेन। मुकुट बिना नि मान्छेहरू त्यहाँ हुन्छन्, हुँदैन त? मुक्ति मात्रै पाउने ठुलो कुरो, मुक्ति मात्रै पाउने व्यक्तिको चाहिँ मुकुट हुन्छ? मोती बिनाको कसै कसैको पनि हुनसक्छ होला, बहुमूल्य रत्न बिनाको त्यो यसो लाउने मात्रै। जति हामीले यहाँ गऱ्यौँ नि स्वर्गमा पाइन्छ, प्रभुको लागि गर्नेहरूले पाउँदैनन्। त्यो भएर लोभले 1 रुपियाँ त अरूलाई दिन सकेको छैन, एक बोरा चामल दिन सकेको छैन भने त दान वरदान पाउँछु भनेर हुन्छ? अनुग्रह मात्रै आएको, म सबै कुरो प्रभुलाई दिन सक्दछु। आउने हप्ता सबैजना राम्रोसँग आउनुहोला। हाम्रो आर्थिक बजेटहरू सबै आएको गएको सबै कुरो म सुनाउँछु। हालेलुया। तपाईँहरूले हाल्नुभएको आफ्नो दशांशहरूको बारेमा सुन्न आउनुहोस्, कहिले सुनाउला भन्नुहुन्छ होला। मैले यो अगाडि नै गर्नु र विमलालाई भनेको थिएँ। उहाँहरूले के गर्छ, जब 20,000 कटेपछि चाहिँ अनि यो चर्चको महिनाको भाडा यति खर्च भयो, 35,000 यति खर्च भयो। जब 1,000, 2,000, 3,000, 6,000 मात्रै अथवा 10,000सम्म भेटी उठेको हुन्छ नि, त्यो महिनाको भाडा खर्च आयो, व्यय चाहिँ लेखेको हुँदैन, आय मात्रै लेखेको छ सबै। यति साह्रो अगुवाहरू हाम्रो एकाउन्टेन्टहरू हुनुहुन्छ कि कहाँबाट खर्च म्यानेज होला है, हो कि होइन भन्नु त? हालेलुया।
आमेन।
अनि पावल प्रेरितले सुसमाचार प्रचार गर्नुहुन्थ्यो। हालेलुया।
आमेन।
खराब दिनहरूको नि सामना गर्नुहुन्थ्यो, सहनुहुन्थ्यो उहाँलाई प्रेममा। हालेलुया। सबैजनाको हृदयमा मुक्ति चाहनुहुन्थ्यो प्रभु यीशु ख्रीष्टले। त्यो बुझेर उहाँले आफूले एक रात एक दिन हिउँ बरफ जमेको चिसो पानीमा बसेर सुसमाचार प्रचार गर्नुहुन्थ्यो। आमेन।
आमेन।
गाली बेइज्जती खाएर पनि, थप्पड खाएर नि सुसमाचार प्रचार गर्नुभएको छ। आमेन।
आमेन।
प्रेममा सहेर कन्टिन्यू उहाँले के गरिराख्नुभयो, जहाँसुकै जाँदा नि उहाँले मण्डली निर्माण गरिरहनु भयो सुसमाचार सुनाउँदै। बुझ्नुभयो?
आमेन।
प्रत्येक नयाँ व्यक्तिलाई त्यहाँनिर प्रभुमा नाप्दै के भन्छ प्रभु यीशु ख्रीष्टले, उहाँले क्रुसमा टाँगिँदा पनि मैले तिमीहरूलाई प्रार्थना गरेँ। आत्मिक रूपमा प्रार्थना गर्नुभएको छ। म प्रभु जीवित भएर स्वर्गमा जाँदा यिनीहरूले तपाईँको इच्छा, तपाईँको मिसन पुरा गरोस्, भड्केर नजाओस्, खराब कुराले छलले छालले बगाए जस्तो उचालिँदै पछारिँदै गर्ने समुद्रको छाल जस्तो नहोस्, बतासले उडाएर लाने भुस जस्तै नहोस्, फल फलाउने व्यक्तिहरू होस् भनेर उहाँले आफ्नो पीडालाई त बिर्सिनु भयो, त्यो दुखाइ नै भएन। किनभने परमेश्वर पिताको इच्छा पुरा गर्ने मात्रै, मिसन पुरा गर्ने मात्रै उहाँलाई चाहिँ के भयो, सोचाइ भइरह्यो। बुझ्नुभयो? त्यो पीडालाई थाहै भएन। अहिले मलाई कतिले के के भन्छ, त्यो विभिन्न व्यक्तिहरूले दोष लगाइरहन्छ यस्तो र उस्तो भनेर, तिनीहरू भने शैतानबाट आएको, शैतानको अगुवाहरू हो, उनीहरूभित्र शैतानै फुल छ, संसारिक कुरा, त्यस्तोले दोष लगाइरहन्छ है, मजाको दनक दिएछौ भनेर पनि मजाले लेखिरहन्छ। नो प्रब्लम, तिनीहरूभित्र शैतान छ, आशिष त यहीँबाट प्राप्त गरेको र पनि धन्यवादी छैन भनेपछि के होला, त्यो प्रभु प्रभु भन्ने मत्ती 7:21 मात्रै हो। त्यस कारणले गर्दाखेरि हामी कस्तो तरिकाले हिँड्दैछौँ, आफूलाई होस गर, जाँच भनेको छ कि छैन, जाँच्दै हिँड्नु पर्दछ। त्यस कारण प्रेरित पावलले त्यस्तै सहेर उहाँले सेवाकाई प्रभुको परमेश्वरको मिसन पुरा गर्न हिँडिरहनु भयो। उहाँलाई कसैले के भन्यो, कसले कतिचोटि ढुङ्गा हान्यो, कतिचोटि चाहिँ गालामा थप्पड लगाएको छ कि छैन, सभामा बस्दा लगायो, कतिले थुके तापनि पानीमा डुबाउँदा पनि जेलखानामा लाउँदा पनि उहाँलाई दुःख के हामी आज त्यो स्थानमा छौँ? दुखेन। परमेश्वरले योजना पुरा गर्नु, मलाई पनि दुख्दैन, मेरो हृदय कपास छ, न्यानो छ, आवाज आउँदैन, ढुङ्गामा ढुङ्गा हान्दा आवाज आउँछ। बुझ्नुभयो? त्यस कारणले म सहन्छु, मैले परमेश्वरको मिसन पुरा गर्नलाई मात्रै म एकदम साहसपूर्वक अगाडि बढिरहेको छु।
आमेन।
उहाँले नै पुरा गर्नुहुन्छ, उहाँमै म शान्तिमा छु, चिन्तित पनि छुइनँ। हालेलुया।
आमेन।
त्यस कारणले गर्दाखेरि आजकल चाहिँ ए चर्च खोल्नु भनेर पावलले खोल्नु भनेछ भनेर गयो, अनि त्यही चर्चको मान्छेले आउने जाने भाडा दिएर नि उहाँ वार्षिक उत्सवहरू मनाउनलाई वक्ता बोलाउँछ। त्यो वक्ताले चाहिँ मण्डलीको मान्छेहरूलाई चाहिँ उक्साएर फेसबुकबाट, अहिले त सजिलो छ नि त, मेसेन्जरबाट अनि वाट्सएपबाट विभिन्न ठाउँमा फोन गरेर ल भाइ तिमीले यो दान बन्द रहेछ चर्च खोलिहाल त भनेर मण्डली फुटाउँछ। त्यो पावल प्रेरित भयो अरे क्या, त्यो चाहिँ प्रेरित भयो अरे। बुझ्नुभयो? पावलले त जहाँ जानुभएको छ उसको लागि रात दिन रुँदै, हालेलुया, नखाई कन उपवास बसेर त्यो व्यक्ति प्रभुमा बढोस्, फलोस्, फलफुलाओस्, वरिपरिको मान्छेलाई सुसमाचार सुनाएर उहाँको मिसन पुरा गरोस्, मण्डली तयार गरोस् भनेर त्यो व्यक्तिलाई प्रेरितहरू जहाँ जहाँ जान्छन् त्यहाँनिर अभिषेक भएको छ कि छैन? स्वर्गीय भाषाहरू, हँ? हाम्रो चर्चमा नि भएको छ कि छैन? तपाईँहरूमा आत्मिक आँखा खुल्ने कुराहरू हुँदैछ, अनुग्रहहरू पाउँदै हुनुहुन्छ, स्वर्गीय भाषाहरू पाउँदै हुनुहुन्छ। आमेन।
आमेन।
त्यतै म पुरा भयो भनेर घमण्ड आउँछ भने होस गर्नुपर्दछ। झन् होसियार भएर झन् अझै नम्रतामा हामी अगाडि बढ्नुपर्दछ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि प्रेरित पावलले चाहिँ त्यो व्यक्तिको लागि धेरै प्रार्थना गर्नु र उहाँहरूले अरू अरू व्यक्तिहरू पनि ल्याउन सक्नुभयो। आमेन।
आमेन।
मिसन भनेको त्यो हो, पुरा गर्नु भनेको अगुवाको मात्रै होइन, अरूलाई पनि त्यसरी ल्याउनु पर्दछ। तर अहिले त प्रेरित हुने अरे, चर्चमा गयो अनि मण्डली 4-5 चिरा बनाइदियो, त्यो भयो। त्यो होइन कदापि। परमेश्वरले मलाई बोलावटमा मैले मेरो पहिलाको चर्च फुटाएर एकजना पनि ल्याएन। बुझ्नुभयो? बरु मैले पास्टरलाई, पास्टर मलाई त परमेश्वरले यसो भन्दै हुनुहुन्छ भने उहाँ पनि चुप्पो लाग्नुभयो, चुप्पो लाग्नुभयो। उहाँले परमेश्वरलाई सोध्नको लागि चुप्पो लाग्नुभयो।
गर्नु, तपाईँ यहाँ बस्नु भन्नुभयो र? तपाईँले यो फुटार लाने काम नगर्नुहोस्, तपाईँ के गर्दै हुनुहुन्छ भनेर गाली गर्नुभयो र? 40-40 दिनको उपवासमा त परमेश्वरको योजना छ उहाँसँग भनेर उहाँलाई केही थाहा भयो। मलाई यसरी बोलाउँदै हुनुहुन्छ, म के गरौँ भन्दाखेरि उहाँले खोल्नु भन्दाखेरि त अब के हुन्छ, ल है हामीले झुन्डा खोल्यौँ भनेर मान्छे दिनुपर्छ नि त, हो कि होइन भन्दा? परमेश्वरको बोलावटमा जे छ त्यही होस् भनेर उहाँले प्रार्थना गर्न लाग्नुभयो। आमेन।
आमेन।
उहाँको बोलावटद्वारा खोलिएको यो मण्डली, यो चर्च हो। आमेन। उहाँको अभिषेकमा, उहाँको दान वरदानमा खोलेको हो। के हामी यहाँनिर चाहिँ सुसज्जित छैनौँ, रित्तो छौँ त? हालेलुया। आत्मिक आँखा खोलिएरी उहाँले गर्नुभयो। त्यस कारणले गर्दाखेरि मण्डली निर्माण गर्ने भनेको चाहिँ त्यो हो है प्रचारकको, बुझ्नुभयो? नयाँ आत्माहरू ल्याउने हो, नयाँ आत्माहरूलाई काम गर्ने हो, सुसमाचार सुनाउने हो। हालेलुया। अनि मण्डली ए प्रेरित भएको अरे, ल यतिखेर मैले मण्डली निर्माण गरेँ भनौँ, साउदी कतार गयो, उता चाहिँ नि खाडी होइन कतार के के भन्छ नि होइन, इजरायल गयो अनि त्यहाँको चर्च फुटाइदियो, इन्डिया गयो, भुटान गयो, जयगाउँतिर गयो, चर्च फुटाइदियो, त्यो हो त? नेपाल आयो चर्च फुटायो, त्यो हो त? विदेशी वक्ताहरू आउँदा झन् जागृति पो हुन्छ त चर्चमा। इन्डियनहरू आउँदा, को को आउँदा, अथवा हामी जस्तो मान्छेहरू कस्तो छौँ, कस्तो खालको प्रोफेटहरू छ, कस्तो खालको चाहिँ नि प्रचारकहरू प्रेरितहरू छ, अर्काको चर्च फुटाउने हो गएर? होइन, त्यहाँ त झन् धेरै मिसन पुरा होस् भनेर झन् लाखौँ मान्छे आओस् भन्नुपर्छ। आमेन।
आमेन।
मैले जहाँ गएँ त्यहाँनिर हो कि होइन मेसेज, भोइस मेसेज पठाएको छ। म जहाँ जहाँ प्रचार गर्न गएँ उनीहरूले आउने जाने भाडा दियो, त्यहाँनिर मण्डली के अरे वृद्धि भयो। गुरुआमा तपाईँ आएपछि हाम्रो चर्च छोडेर जानेहरू सबैजना आउनुभयो, परमेश्वरलाई धन्यवाद होस् भनेर मेसेजमा पठाउनु भएको छ त। आमेन। म गइनँ र विभिन्न ठाउँमा प्रचार गर्न गएँ नि, के मैले कसैलाई फुटाएँ, कसैसँग लिङ्क राखिरहेँ? अनि भाइ तिमी त यस्तो छ भनेर बतासले हुत्याउँदै लाने छलको के अरे यहाँ अघि नै भनेको छ नि, धुर्ता कुराहरूले छलले मान्छेलाई के के गरिरहेको छन्, त्यस्तोलाई प्रेरित भन्दैन है। प्रेरितहरू भन्दै यहाँ आउँदैछन् मान्छेहरू, बालामको जस्तो अगमबाणी गर्नेहरू पनि आउँदैछ। परमेश्वरको सही अगमबाणी हुनुपर्दछ। आमेन। त्यस कारणले गर्दाखेरि अगमबाणी भनेको कस्तो हुनुपर्छ, बालामको जस्तो हो। अनि मैले यस्तो गरेको छु, उस्तो गरेँ। पोखरामा धेरै क्रिस्चियनहरू छ, सबैजना आफ्नो नाता गोता एउटा एउटा के अरे अहिले भने चाहिँ सुसमाचार सुनाएर आफ्नो नाता गोता आफ्नो दाजुभाइ दिदीबहिनी ल्याउँछ, हो कि होइन भन? नाति नातेनाहरू जन्मिँदै जाँदैछ फल्दै फुल्दै। पोखरा भनेको के हो, 4 नम्बर प्रदेश नम्बर 4, सबै क्रिस्चियनै बढी छ। आमेन। धादिङमा पनि धेरै छ। त्यहाँ चाहिँ वृद्धि भएर जान्छ यो क्षेत्रमा भनेर हुन्छ र, यसै पनि उसै पनि वृद्धि भएको भएकै छ दिन प्रतिदिन प्रभुको राज्य। आमेन। अन्तिममा पृथ्वी पनि स्वर्गमा पनि भएका पृथ्वीमा भएका सबै मानिसले प्रभु यीशु ख्रीष्टलाई नै प्रभु हो भनी भन्नुपर्नेछ र हरेक जिब्रोले हो भनी भन्नुपर्नेछ र हरेक घोडाले हरेक व्यक्तिले घोडा टेकी उहाँको नाउँ पुकार्नुपर्नेछ, टेक्नुपर्नेछ भनेर वचनमा लेखिएको छ। आमेन। त्यो वृद्धि हुँदै जाँदछ, हुँदैन त? हाम्रो चर्चमा किन नयाँ नयाँलाई बप्तिस्मा दिन्छौँ? नयाँ नयाँ आत्मा आउँदैछ, एकजनालाई भए पनि पवित्र आत्माले प्रेरित गराएको बेलामा हामीले बप्तिस्मा दिइहाल्नुपर्छ। आमेन। अरूको किन धेरैलाई दिन्छ? उसको छोरा छोरी, उसको नाति नातेना, उसको पनाति जनाति जन्मेकोलाई दिन्छ, अनि ए मैले यति सयलाई दिएँ भनेर भन्छ, होइन? त्यो पहिल्यै खोलेको चर्च हो। हाम्रो पछि नयाँ चर्च हो, नयाँ आत्माहरू ल्याउँदैछौँ हामीले। आमेन। पुरानोलाई ल्याएको हो त? पुरानोको नाति नातेनालाई दिएको हो त? पुरानोको छोराछोरीलाई दिएको हो त? यो सबैजना हामी नयाँ पहिलो पुस्ता हौँ। आमेन। हामी पहिलो पुस्तै चाहिँ असल बनेर दुध र मह बग्ने देशमा गए जस्तै, कनान देशमा प्रवेश गर्दै गरे जस्तै गर्छौ तिमीहरू भने जस्तै नहुनु। किनभने पहिलो पुस्ताले पाप गरेर दोस्रो पुस्ता मात्रै उसको पुस्ताले लगेर गएन। त्यहाँ उजाड स्थानमा कतिजना मान्छेहरूलाई सर्पा, विषालु सर्पाले डसेर मरे, रुडी आएर मरे, दाजुभाइ काटाकाट गरेर भनेर परमेश्वरले मार्नुभयो नि। त्यस्तो हुनु हुँदैन, हामी मर्ने हुनु हुँदैन। आमेन। हामी पहिल्यै पुस्ता चाहिँ नयाँ यरूशलेममा प्रवेश गर्ने हुनुपर्दछ। आमेन। त्यस कारणले गर्दाखेरि अगमबाणी भनेको चाहिँ हुनुभन्दा अगाडि कहाँ के हुँदैछ देखिन्छ नि। आमेन। मैले मेलम्चीमा धमिलो खोला जाने, मैले सब एल्मीलाई पनि सुनाएको थिएँ, त्यो खोलामा बगेको अरे। मैले चाहिँ एकजना मान्छेलाई एकदम फेभरेट सम्झेर उसलाई त पहिल्यै सुनाइसकेको थिएँ। त्यो खोलामा चाहिँ पुरा धमिलो धमिलो पानी गएको दाउराहरू बगाएको देखेको थिएँ। सेम यसपालि मेलम्चीको के अरे बगाइमा त्यस्तो भएन। 2 वर्ष 3-4 वर्ष अगाडि मैले दर्शन देखेको थिएँ त्यो कुरा त्यहाँको। तर दर्शन देख्नु बित्तिकै पुरा हुनुपर्छ भन्छ मान्छेले, भएन भने झुटो भनिहाल्छ, बुझ्नुभयो? तर मैले 100% भनिसकेको छु यो कुरा। आमेन। अहिले भयो नि मेलम्चीमा, भएन, कस्तो रहेछ भने म कुदेर गएँ पनि पछाडि। परमेश्वरले देखाउनु भएको, युट्युबले राखिदियो, मैले पनि गरेर हेर्दा त्यस्तै रहेछ पानी पनि। हालेलुया, Praise the Lord.
Amen. Amen.
त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अगमबाणी भनेको छोराको अङ्गै देखेर मैले यहाँनिर छोरै हुन्छ भने छोरीको अङ्गै देखेर परमेश्वरको आत्मिक आँखा खोलेको व्यक्तिले अगमबाणी गर्ने हो, अन्दाजमा गर्ने होइन।
Amen.
बालामको जस्तो कोही कोही बेला परमेश्वरको आत्मा आएर, बुझ्नुभयो? अगमबाणी भनेको चाहिँ सबै परमेश्वरले अगाडि दिनुहुन्छ मण्डलीको जागृतिको लागि होइन, आफ्नै विकासको लागि, आफ्नै सुधारको लागि पनि हुन्छ। अगमबाणी चाहिँ तिम्रो यो खराब छ भन्दाखेरि बम्किने हो त, धन्यवाद भएर पश्चाताप गर्ने हो। आमेन।
Amen.
त्यस कारणले गर्दाखेरि मनागरन्तेहरू बोल्नु हुँदैन है, जे पाए त्यही अगमबाणी हुँदैन। र परमेश्वरको अगमबाणी भनेको चाहिँ सस्तो पनि छैन। सस्तो छ? जतिखेर पाए त्यतिखेर अगमबाणी हुन्छ, जे पाए त्यही हुन्छ। मनगढन्ते हुँदैन है। कल्पना गरेर यहाँ यति धेरै मान्छे छ, अब यसरी वृद्धि हुन्छ भन्ने होइन। परमेश्वरको अगमबाणी भनेको चाहिँ उहाँको ठिक समयमा हुन्छ। कति अगमबाणीहरू अहिले 2000 वर्ष पछाडि प्रभु आउनुभयो, आमेन। उहिले नै अगमबाणी त्यही बेला पुरा हुनुपर्ने, खोइ तेरो भयो भनेर मान्छेले भन्नुपर्ने नि। परमेश्वरको समयमा पुरा हुन्छ, परमेश्वरको समयमा बोलेको हुन्छ अगमबाणी भनेको। आमेन।
Amen.
अनि परमेश्वरको समयमा सही निर्दिष्ट गरेको छ भने त्यो चाहिँ निर्दिष्ट समयमा बोलेको अगमबाणी चाहिँ अगमबाणी हो। हालेलुया।
Amen.
त्यो चाहिँ अगमबाणी भनेको चाहिँ अगाडि बोल्नु पर्दछ। परमेश्वरले चाहिँ बितेको कुरा, वर्तमान भइरहेको र पछि हुने कुरा देखाउनुहुन्छ। 4-5 वर्षपछि हुने कुरा मलाई पहिले परमेश्वरले बताउनु भएको थियो। आमेन।
Amen.
यो मण्डली, यो हाम्रो मण्डली, मण्डली भनेपछि यो मण्डली, हाम्रो यो चर्च, मण्डली भन्ने आउँदैन क्या मलाई। हाम्रो यो चर्च निर्माण गर्दै गर्दा, सुरु गर्दै गर्दा परमेश्वरले मलाई देखाउनु भएको थियो, त्यहाँको बारेमा बोल्नु भएको थियो। मैले त बिर्सी पनि सकेको थिएँ, तर लेखेर राखेको मेरो डायरी छ, यो सालमा यो बोल्नु भएको छ भनेर मैले धेरै कुराहरू लेखेर राख्ने गर्छु। हालेलुया।
Amen.
यो चाहिँ मेरो थियोलोजी अनि होइन है, मेरो आइडियोलोजी होइन, मेरो फिलोसफी होइन, परमेश्वरको थियोलोजी, परमेश्वरको आइडियोलोजी, परमेश्वरको चाहिँ फिलोसफीमा हुनुपर्छ। आमेन।
Amen.
मेरो भनेर बोलिरहेको हुँदैन। त्यस कारणले गर्दाखेरि हरेक खतराहरू आउँदै गरेको कुरा चेतावनीको लागि परमेश्वरले अगाडि नै बोल्नुभएको हुन्छ। हालेलुया।
Amen.
अनि हाम्रो जिब्रोमा चाहिँ जीवन र मृत्युको बोली हुन्छ, बुझ्नुभयो? जीवन र मृत्युको, मृत्यु र जीवनको शक्तिको बोली हुन्छ। त्यस कारणले गर्दाखेरि हामी विश्वासीहरू बोल्दाखेरि, अरू चर्चको बोल्दाखेरि कति फोहोरी फोहोरी बोलेको हुन्छ है, हाम्रो बोल्दाखेरि त्यस्तो फोहोरी छैन नि। आमेन।
Amen.
शुद्ध बोली छ नि, अझै कोसिस गरिरहेको छौँ नि। हालेलुया।
Amen.
त्यस कारणले कलस्सी 4:6 के भन्छ एकचोटि हेरिदिनुहोस् त। मैले वचनको अन्तमा गइसकेको छु, सकिसकेको छ वचन।
कलस्सी 4:6। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्तो
होइन, कलस्सीको पुस्तक 4:6 ले भन्छ, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली र वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। प्रत्येकलाई कसरी जवाब दिनुपर्छ परमेश्वरले नै सिकाउनुहुन्छ नि। आमेन।
Amen.
नुनले स्वादिलो बनाए जस्तो होस् हाम्रो वचन, बोलीहरूको व्यवहारहरू चाहिँ। हालेलुया। संसारलाई प्रभाव पार्ने किसिमको होस् भनेर भन्दछ है। हामीले बोलेको बोलीमा चेतावनी, चुनौती दिँदै जानुपर्दछ। हालेलुया। कमजोरीहरू उनीहरूको देखाउँदै जानुपर्दछ। हालेलुया। अगमवक्ताले त्यो काम गर्दछ। अगमवक्ताले हप्काउँदा पनि छ, आत्मिक अन्धले हप्काउन सक्छ? सक्दैन। अनि हाम्रो बोलेको बोली गोजीको होइन, परमेश्वरबाटको हुनुपर्दछ। आमेन। अगमबाणीले चाहिँ हामी प्रत्येक व्यक्तिको सुधार गर्दछ। आमेन। त्यसलाई रिसाउने होइन, अरूको उद्धार, अरूको जीवन परिवर्तन, आत्मिक जीवन परिवर्तनको लागि नै बोलेको हुन्छ है। बुझ्नुभयो? हालेलुया। बाइबलको सुसमाचारले जीवन दिन्छ। मत्ती 16:15 एकचोटि पढिदिनुहोस् त। सुसमाचार प्रचार गर भनेको छ त्यहाँ चाहिँ। अन्तिमको प्रभुले पुनरुत्थान भइकन स्वर्गारोहण हुने बेलामा यो आज्ञा हामीलाई दिएर जानुभएको छ, यो वचन दिएर जानुभएको छ। यो वचन पुरा गर्ने कि नगर्ने? सुसमाचार प्रचार गर होइन, अनि बप्तिस्मा देऊ पिता र पुत्रका पवित्र आत्माको नाउँमा भन्नुभएको छ। हालेलुया। अनि काम गर्ने हो, मुख खोलेर वचन प्रचार गर्नुपर्छ। मुख खोलेर हामीले सबैलाई सुनाउनु पर्दछ। ए हामीले मात्रै बुझ्यौँ भयो भन्ने हो, अहिले युट्युबहरूमा कमेन्ट आउँछ के अरे, ल यो कुरा चाहिँ तपाईँको ठिक हो, राइट हो हाम्रो लागि चाहिँ, तर अन्य जातिको लागि चाहिँ तमासा हुन्छ अरे। तमासा हुन्छ भने प्रभुले किन सुनाउनु हो? तमासा हुन्छ भने प्रेरित पत्रुस किन चुप लाएर बस्नुपर्ने नि? तमासा हुन्छ भने प्रेरित पावल चुप लाएर बस्नुपर्ने नि? पाँचौँ तहको सुसमाचार हामीले सुनाउने हो। आमेन। अहिले चाहिँ छ नि विभिन्न यो के अरे अब यो हरेक नेटबाट हामीलाई सुविधा आएको छ नि टेक्नोलोजीहरूबाट, त्यसबाट नि सुनाउने हो। अन्य जातिको लागि पनि सुनाउने, त्यसबाट जीवन परिवर्तन गर्दछ। मुखले बोलेकोबाट उनीहरूको मान्छेले परिवर्तन गर्न सक्छ? परमेश्वरको आत्माले त्यो व्यक्तिलाई विरोध गरे पनि परिवर्तन गर्छ। म विरोध गर्ने मान्छे हो प्रभुको पहिला, धुमधाम विरोध गर्ने मान्छे। सही समयमा परमेश्वरले मलाई चुनेर चलाउनु भयो। आमेन। त्यस कारणले मान्छेले के भन्छ भनेर हुँदैन। हामीले घृणा गर्छ कि मलाई, क्रिस्चियन पो भन्छ कि, उसले पो हेला गर्ला कि, आफ्नो दाजुभाइबाट छुट्याउला कि, होइन। हालेलुया। साहसपूर्वक हामीले सुसमाचार प्रचार गर्नुपर्दछ। आमेन। मुख खोलेर वचन प्रचार गर्नुपर्दछ। अनि प्रभु यीशु ख्रीष्टलाई विश्वास उनीहरूले पनि गर्दछ। हामीले नसुनेकन कसरी सुसमाचार, कसैले नपठाइकन, प्रभुले पठाउनु भएको हामीलाई सुसमाचार प्रचार गर भनेर, कसैले नदिकन कसरी अरूले सुसमाचार सुन्छ त? सुन्छ? सुन्दैन नि त। त्यस कारणले गर्दाखेरि हामीले नै उहाँहरूले जीवन पाउन् भनेर सुसमाचार प्रचार गर्नुपर्दछ। आमेन। मलाई त पहिला ठिकै लाग्दैन थियो, तर पछि मलाई ठिक लाग्यो नि त। आमेन। सुसमाचार प्रचार हामीले है। अनि मण्डलीमा चाहिँ हामी स्वर्गदूत जस्तो भएर जाने, बाहिर जाँदाखेरि चाहिँ भूत जस्तो हुने होइन। हालेलुया। हर पल हामी एभरग्रिन एकै खालको हुनुपर्दछ। अनि हामीले प्रभु यीशु ख्रीष्ट जस्तै जीवन हुने, जीवन परिवर्तन गर्ने। आमेन। म जस्तो सिद्ध छु तिमीहरू पनि त्यस्तै हौ भन्नुभएको छ। आमेन। प्रभुले हामी प्रभु जस्तै सिद्ध बन्नुपर्दछ। हालेलुया। अनि पास्टरले, गोठालोले मण्डलीलाई चाहिएको कुराहरू पुरा गर्नुपर्छ। पास्टरलाई चाहिएको कुराहरू पनि मण्डलीले पुरा गर्नुपर्दछ। आमेन। के भनेछ त त्यहाँनिर तिमोथीको पुस्तकमा छैन त? अगुवाहरूले पास्टरहरूलाई सहायता गर भनेको छ कि छैन? छ नि त। पास्टरहरूले पनि फेरि गरिबहरूलाई दिन सकोस् भनेको छ नि। आमेन। त्यस कारणले गर्दाखेरि हामी सङ्गतिमा एकसाथ भेला भएर सहायता गर्ने हुनुपर्दछ। हिब्रू 10:25 के भन्छ? कसै कसैको सङ्गति नजाने बानी हुन्छ, हामी चाहिँ एक आपस भेला हुन नछोडौँ भनेको छ नि। आमेन। देखाउटीको लागि होइन, देखाउनका लागि होइन, हामी आत्मिक रूपमा एकातामा जानुपर्दछ है। हालेलुया। कोही चाहिँ मण्डली जान्छ अरे पास्टर कुरा काट्नलाई, विगतको कुराहरू गर्नलाई, कोही आफ्नो पिलाउन कहनलाई, त्यसो होइन। मण्डली जाने भनेको, चर्च जाने भनेको परमेश्वरको वचन सुन्नको लागि हो। आमेन। अनि कोही चाहिँ निराश हुँदै गरेको मान्छेलाई जोस दिन, हालेलुया, इन्करेजमेन्ट गर्नुपर्दछ। हामीले मिसन भेटीहरू भर्नुपर्दछ। आमेन। हरेक कुराहरू हामीले गर्नुपर्दछ। हाम्रोमा त मिसन भेटीहरू पनि लिँदैन है, सुसमाचार प्रचार पनि लिँदैन। शनिबार एक दिन हाल्नेमा नि कन्जुसाइ गर्दै हुनुहुन्छ कि लोभ गर्दै नहाल्नुहोस् होइन, सही तरिकाले हाल्नुहोस्। अरूतिर सबै कुरो छ, तर मैले त्यसरी कति कुराहरूमा लिइरहेको छु त छैन नि। हालेलुया। अनि हामीले चाहिँ प्रचारकहरूले चाहिँ के गर्नुपर्छ? परमेश्वरको वचनलाई जस्ताको तस्तै आत्मिक रूपमा उनीहरूको हृदयमा छाप पार्नु सक्नुपर्दछ। आमेन। उनीहरूको दिमागमा भरिदिनु सक्नुपर्दछ। तपाईँहरू पनि त्यस्तो बन्नुपर्दछ। हालेलुया। जसरी कार्टुन चाहिँ टेबलहरू पनि हल्लिन्छ, न्याउ न्याउ गरेर बोल्छ नि, बोल्दै बोल्दैन हो। त्यो नबोल्ने चिजलाई त कार्टुनले बोलाइदिन्छ नि। हामी परमेश्वर चाहिँ बोल्ने मान्छे हुनुहुन्छ नि त, आँखाले नदेखिने, आत्मिक आँखा नखोलिन्जेल, तर परमेश्वर साँच्चै हुनुहुन्छ। आमेन। त्यो महसुस तपाईँहरूले गर्न सक्नुपर्दछ है प्रार्थना गरेर। हालेलुया। अनि येशू ख्रीष्टको देह निर्माण हामीसँग होस्। इफिसी 4:16 के भन्दछ भने उहाँको जोड्नेहरू हामीहरू हौँ। आमेन। एकातामा रहेर हामीले काम गर्छौँ। गलातीको पुस्तक 6:2 के भन्छ? एउटाले अर्काको भार उठाऊ भनेको छ नि। भार उठाउने भनेको कुरा कस्तो? सहायता गर्ने होइन त, हो कि होइन? संसारमा चाहिँ ईशा गुरुङले कतिजना भार उठाइदिइरहेछ भने हामी झन् त हामी विश्वासीहरू त झन् के गर्छौँ? आत्मिक रूपमा वचन खाएनौँ भने त झन् लोभिँदै जान्छौँ। शैतानले त्यस्तो पो काम गर्छ। रोमी 12:10 के भन्छ? आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान, आफूलाई भन्दा अरूलाई आदर गर। रोमी 12:10 के भन्छ? आफूलाई भन्दा अरूलाई आदर गर भन्छ। आदर गर्नु भने रेस्पेक्ट गर्नु हो कि होइन भन्दैछ? इज्जत गर्नु हो नि। हालेलुया। फिलिपी 4 को फिलिप्पी 2:3 के भन्दछ? आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान भन्दछ। श्रेष्ठ ठान्नु भनेको नि इज्जत गर्नु हो नि। हालेलुया। हामीले गरेको कामबाट अरूले जीवन पाउनु पर्दछ। हालेलुया। शिक्षक भएपछि अर्ती पनि दिनुपर्दछ कसैलाई, होइन? उसको दिमागमा हालिदिनु पर्दछ, निर्देशन दिनुपर्दछ, सहयोग पनि गर्नुपर्दछ, हप्काउनु पनि पर्दछ। अर्ती देऊ, हप्काऊ भनेको छ कि छैन? अनि प्रेम मात्रै गरिरहु भनेको छ? आमै तपाईँ त यस्तो मान्छे नि, कस्तो राम्रो मान्छे भनेर तेल एक माना तेल दलेर फुर्काएर भनेको छ? आत्मिक आँखा गरेको मान्छेले त्यो देखाइदिन्छ क्या गल्तीहरू। आमेन। सुधारको छडी पो लाउने हो त। आमेन। अनि मैले तपाईँहरूलाई आत्मिक कुराहरू तपाईँहरूको दिमागमा हालेर अनि यहाँनिर चाहिँ प्रकट गरेको छ कि छैन शक्तिको कामहरू? स्वर्गीय भाषा पाउने कति हुनुहुन्छ हात उठाउनु त? जम्मा यति नै हो स्वर्गीय भाषा पाउने। प्रभुलाई धन्यवाद होस्। निको भएको को को हुनुहुन्छ यहाँ आएर हात उठाउनु त? बाफ्रे बाफ्रे, निको भएको त धेरै। प्रभुको महिमा होस्। यही हो है, शिक्षकले शिक्षा दिनुपर्ने, अर्ती दिनुपर्ने, तालिम दिनुपर्ने कुराहरूमा चाहिँ कसैको दिमागभित्र हालिदिने र त्यो शक्तिको कामहरू पनि आमेन अगमवक्ताहरूले हालेलुया प्रकट गर्ने पास्टरले हो कि होइन भन्नुहोस् त? ती सबै कुरा हामीमै हुन्छ क्या। 5 प्रकारको कुरा हामी एकैजनासँग हुनुपर्दछ। आत्मिक वरदानहरू पनि एकैजना हुनुपर्दछ। हामी कसैलाई कसैलाई होइन, त्यो चाहिँ हामी आत्मिक वृद्धि हुने कुरामा चाहिँ कसैलाई कसैलाई भनेको हो के। पहिलो तिमोथी 4:1-5 चाहिँ तपाईँहरूले पनि पढ्नुहोस्। दोस्रो तिमोथी 4:3-4 सम्म आफै जोड्नु पढ्नुहोस् ल तपाईँहरू। अनि कलस्सीको पुस्तक 2:6 र 8 पनि तपाईँहरू आफै पढ्नुहोस् है। यहाँ कसैलाई उल्ली बिल्ली पार्ने अनि हरेक उखान र टुक्का दिने वचन चाहिँ छैन, उल्ली बिल्ली पारेर चर्चमा आ गरेर हँसायो अनि हाँसेको कुरा र उखान र टुक्का चाहिँ सबै कण्ठै हुन्छ, वचन चाहिँ कोनि के पो सुन्यो, वचन त केबाट पो थियो थाहा नै हुँदैन। हुन्छ? हाम्रो आजको वचन इफिसीको पुस्तक कतिबाट अरे? धन्यवाद। अनि उखान र टिक्का उल्ली बिल्ली पार्ने कुरा हाँसेको कुरा चाहिँ कण्ठै हुने, परमेश्वरको वचन चाहिँ नहुने, त्यो हुनु हुँदैन है। अनि आफूलाई मन परे अनुसारको शिक्षा थुपार्ने पनि होइन, परमेश्वरको बाइबल अनुसारको हाम्रो चर्चमा शिक्षा छ। आमेन। अनि शिक्षा दिने कुराहरूमा चाहिँ हामीले कसरी दिनुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरो सबै कुरो सही तरिकाले नै मैले सिकाएको छु तपाईँहरूलाई। अनि ख्रीष्टमा प्रेमपूर्वक जरा गाडिएको भएर आफूलाई नै खडा गर्ने बलियो हुनुपर्दछ। हालेलुया। अनि मिसन पुरा गर्ने व्यक्ति हामी हुनुपर्दछ। एफिसी 3:1 पढिदिनुहोस् त एकचोटि। यसकारण पावल तिमीले अन्य जातिहरूको पक्षमा ख्रीष्ट येशूको कैदी। हेर्नुहोस् त, पावल कैदी हुँदै पनि अन्य जातिहरूको पक्षमा कति धेरै बोल्नुभयो उहाँले। हामी मात्रै प्रभुको जन हौँ भनेर यहुदीहरूले भन्नेलाई म पनि यहुदी नै हुँ, होइन, रोमी भएको ठाउँमा पनि रोमी नागरिक नै हुँ भन्दै वचन प्रचार गर्नुभएको भएन, गर्नुभयो नि। तर शास्त्री फरिसीहरूले चाहिँ हामी यहुदीहरू मात्रै परमेश्वरको जन हो, अन्य जातिलाई किन सुनाएको, अन्य जातिको गएर किन खाएको, होइन भन्दाखेरि उहाँ कैदी जत्तिकै भएर पनि उहाँले सुनाइरहनु, प्रचार गरिरहनु। आमेन। अनि इफिसी 4:12 के भन्दछ? ए अहिले कुरा भन्दछ। हालेलुया। हालेलुया। यताउता कुरा गर्नेले भरममा नपारोस्, छलमा नपर्नको लागि सही शिक्षामा हामी हिँड्नुपर्दछ र अनि आफ्नो भूमिका ठिकसँगले हामीले पुरा गर्नुपर्दछ अगुवाले। अनि हामी प्रत्येक चर्चमा भएको व्यक्तिले आत्मिक नियममा प्रभुसँग एक हुनुपर्दछ। आमेन। अनि ख्रीष्टको स्वभावलाई प्रचार गर्ने, ख्रीष्टलाई प्रचार गर्ने, अनि हामी साँचो परमेश्वरको अख्तियार चलाउने व्यक्ति हुनुपर्छ। हात हतियार धारण गर्ने सुसज्जित हुनुपर्दछ। आमेन। त्यो ठाउँमा हामी छौँ कि छैनौँ आफूले आफूलाई जाँचेर पश्चाताप गर्दै त्यो तहमा आइपुग्ने हामी हुनुपर्दछ। हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद होस्। सबैजना आफ्नो ठाउँमा खडा हुनुहोस्। परमेश्वर पिता, आजको वचन उहाँको जीवन र विश्वास होस्। यो 5 अध्यायले सुसमाचार मैले राम्रोसँगले उहाँलाई प्रचार गरेँ।